त्यो सुन्नुहोस् न, त्यो अहिलेको केपी शर्मा ओलीलाई भने होइन, मलाई चोट लाग्छ त्यसले त्यो भनेको कुरा, बुझ्नुभयो? म यो नागरिकको नाताले मैले पनि उता प्रधानमन्त्री त आफ्नो ठाउँमा छ, तर हामी सर्वसाधारण नागरिक पनि त नेपाली हौँ नि। हाम्रो स्वाभिमानप्रति हामीलाई कसैले भ्रष्टाचारी भन्यो, कसैले बेमानी भन्यो भने मैले कसरी सहने? त्यसकारण उहाँहरूको यस्तो विरोधको निमित्त हामी यहाँ आएको हौँ। हजुर, नेपालमा तपाईँको जुन हाम्रो संस्कार, संस्कृति, इतिहास, परम्परा जे थियो र नेपाली हामी अटङ्क थियौँ, हामीलाई कुनै देशी विदेशीले तपाईँको यहाँ आएर हस्तक्षेप गरेको थिएन। त्यतिखेर हामी तपाईँको शान्तिसित आफ्नो कर्म गरेर खाइरहेको थियौँ भने आजको परिस्थितिमा नेपालका युवा जति सबै विदेश बेचेको छ, युवती जति सबै विदेशमा बेचेको छ र तपाईँको यहाँ न्यायालयहरूमा पार्टीको हुलीमुली चलेर न्यायाधीश, प्रधान न्यायाधीशहरू पनि तपाईँको किनबेच अथवा कोटा अथवा चाहिँ तपाईँको दललाई पैसा तिरेर भएका न्यायाधीशहरू छन्, त्यो न्याय पाएको छैन, ती युवाहरूले न्याय पाएको छैन। यहाँ देशमा तपाईँको भ्रष्टाचार भयो भनेर आज तपाईँको शक्तिशाली राष्ट्र अमेरिकाको राष्ट्रपतिले नेपाली पोलिटिसियन is fraud भनिदियो नि, होइन, बेकुफ भन्यो नि, जे भए पनि जे जे निर्माण गर्नुभएको थियो त्यो बेचेर खाइसके। अब युवा बेरोजगारी छ, बेरोजगारी भएपछि युवा अवस्थामा सबैलाई रमाइलो गर्न, राम्रो लाउन, मिठो खान, राम्रो ठाउँमा जानलाई मन लाग्छ। त्यो एउटा नेचुरलै ऊ हो, प्रकृतिले दिएको हो। युवा अवस्थामा सबैलाई जे पनि चाहिन्छ कि। अब म बुढालाई केही नभए पनि कमी भए नि म सहन सक्छु, तर तपाईँ सहन सक्नुहुन्न हो भने जस्तै ती युवाहरूलाई यिनीहरूले क्यास पेमेन्ट गरेर देख्नु भएन, अर्बौँ अर्बौँ पैसा यहाँ आयो कि आएन? त्यो पैसा चाहिँ तपाईँको चाहिँ ती युवाहरूलाई किनेर बेचेर काङ्ग्रेस कम्युनिस्ट एमाले बाँडेर आज तपाईँको काङ्ग्रेस कम्युनिस्ट एमाले बनाएका मात्रै हुन्। तर के भने वास्तवमा त ती सबै नेपाली थिए नि। र अनि राजाले के चाहिँ गल्ती गरे, राजाले यो देश बेचे कि, राजाले नेपाली जनतालाई उत्पीडन हुने केही काम गरे कि, र किन हामी दल खडा भयौँ भन्दाखेरि तपाईँको त्यो एउटा इगो हो, त्यो एउटा राजाले मात्रै खायो हामी खानु पर्यो भने राजाले के खाएको छ ल भन्नुहोस्? राजाले केही चोरी गरेको, भ्रष्टाचार गरेको, अन्याय गरेको, अत्याचार गरेको काहीँ तपाईँले सार्वजनिक, तपाईँ मिडिया हुनुहुन्छ नि, देखाउनुहोस् न त, हामी पनि खुसी हुन्छौँ। यो राजालाई मान्नुहुन्न भन्न पाइयोस् नि। हाम्रो गौतम बुद्ध जस्तो राजा, 240 वर्षको सत्ता विरासत, नेपाली जनता सुखी हुन्छन्, खुसी हुन्छन्, आनन्दित हुन्छन् भने म एउटा बाधक बन्दिनँ भनेर सिरिपे नेपाली जनतालाई बुझाएँ भने मैले यहाँ टोपी यहाँ राखे जस्तै हो, बुझ्नुभयो हो कि? यसरी बुझाउने राजा पाइन्छ त हजुर? ल तपाईँले अहिलेसम्म भोट हालेर चाहे जे गरेर छानेर खुब छानी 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 लिएर आएका नेताहरू चाहिँ चोरै चोर ठहरिए कि ठहरिएन? प्रचण्ड ज्यान मारा हो कि बाबुराम भ्रष्टाचारी, अब के कतिको नाम लिनु, केपी शर्मा ओली झन् तस्करको नाइके, कोही सुनकाण्ड, कोही मान्छे मारो, अनि त्यस्ता ज्यान माराको जनता भएर तपाईँ जस्तो एउटा पत्रकार पनि ज्यान माराको पत्रकार नबन्नुहोस्, बुझ्नुभयो? तपाईँ राष्ट्रिय पत्रकार बन्नुहोस्, हाम्रा जस्ता सत्य तथ्य कुरा तपाईँ सार्वजनिक गरिदिनुहोस् र यो देश बचाउनु हामी सबैको कर्तव्य हो। हजुर, यहाँ सुन्नुहोस् न।
राजतन्त्रलाई चाहिँ सिंहदरबारबाट पठाउने पनि नेपाली जनता, आज राजा आउनुपर्छ पनि नेपाली जनता, यो संविधान लेख्ने पनि नेपाली जनता, एमाले काङ्ग्रेसलाई गाली गर्ने पनि नेपाली जनता, यिनलाई फेरि सरकारमा पुर्याउने तपाईँहरू भने यसको औचित्य पुष्टि कसरी हुन सक्छ?
हजुर हजुर
देश बच्न सकिन्छ?
ए हजुर सुन्नुहोस् न, मैले अघि नै तपाईँलाई भनिनँ, पैसाको लेनदेनबाट भएको नेतालाई तपाईँले कतिको त मर्यादा गर्नुहुन्छ? ल होइन भनेदेखि तपाईँको म एउटा प्रुफ गर्छु, बुझ्नुभयो? अहिले तपाईँ नेपालका हरेक गाउँ सहरमा जानुहोस्, जो मान्छे पार्टीमा लागेको छ नि, पार्टीको झोला बोक्ने छ नि, ती सबै धनी भए। तिनका घर चेक गर्नुहोस्, तिनका गाडी चेक गर्नुहोस्, तिनका परिवारको एस चेक गर्नुहोस्, बुझ्नुभयो? तर हामी राजा चाहिन्छ भन्ने मान्छे जहिले नि माग्ने माग्ने, भिखारी नै भिखारी, सत्य बोल्ने मान्छेको यो ठाउँ यो देशमा कुनै अर्थ राख्दैन। खालि पार्टीको झोले नै बन्नुपर्ने। अब मलाई पनि तपाईँले झोले बनाइदिन खोज्या, म झोले कसरी बन्छु? म त जवानी सकेर बुढो भएको मान्छे, म त यो राष्ट्रको लागि बलिदान दिन तयारी मान्छे, म मरेर पनि केही हुनेवाला छैन यहाँ।
तपाईँसँग यति जोस जाँगर छ, तपाईँसँग यति जोस जाँगर छ, यो जोस जाँगर
तर सुन्नुहोस् त हजुर, तर अन्याय हेर्नुहोस्, मैले भन्न आज भारतले नेपालीलाई कान्छो भन्न थालिसक्यो, बुझ्नुभयो? अमेरिकाले चोर देश ठगा रहेछ भनेर भनिसक्यो, भन्यो कि भनेन? अनि तपाईँ यो विश्वको चाहिँ नराम्रो कुरो सहेर तपाईँ नेपाली बनेर बस्ने कहिलेसम्म? त्यसकारण यी दलालहरूलाई भगाएर गौतम बुद्ध जस्ता राजा स्थापना गरेपछि यो विश्वले शिर निहुराउँछ। र त्यो सुन्नुहोस् न, त्यो अहिलेको केपी शर्मा ओलीलाई भने होइन, मलाई चोट लाग्छ त्यसले त्यो भनेको कुरा, बुझ्नुभयो? म यो नागरिकको नाताले मैले पनि उता प्रधानमन्त्री त आफ्नो ठाउँमा छ, तर हामी सर्वसाधारण नागरिक पनि त नेपाली हौँ नि। हाम्रो स्वाभिमानप्रति हामीलाई कसैले भ्रष्टाचारी भन्यो, कसैले बेमानी भन्यो भने मैले कसरी सहने? त्यसकारण उहाँहरूको यस्तो विरोधको निमित्त हामी यहाँ आएको हौँ। हजुर
अब अड्डा, अदालत, संसद, पार्टी, प्यालेस सबै कुरा राजनीतिकरण भयो भने तपाईँ जस्तो बुढो मान्छे, तपाईँको परिवारले किन यिनलाई भोट दिनुभयो?
हजुर,
प्रश्न त्यहाँनिर छ।
हेर्नुहोस्, भोट भन्ने कुरो कस्तो छ भन्नुहुन्छ भने नेपाली समाज तपाईँले पढ्नु भएको छ कि छैन? नेपाली समाजमा सबै तपाईँ जस्तै त छैनन् नि। म भोट बेच्दिनँ भन्ने नेपाली म हुँ भने मलाई भोट नबेची हुँदैन भन्ने नेपाली अर्को छ यहाँ। भएर त यी दलहरू खडा भए। एउटा कुरो बुझ्नु हो कि न? I'm right, ठिक छ मैले भने हो। अनि अर्को प्रलोभन के छ? तपाईँको देशमा रोजगारी छैन, भएका उल्लो उद्योग कल कारखाना सबै महेन्द्र सरकारले जे जे निर्माण गर्नुभएको थियो त्यो बेचेर खाइसके। अब युवा बेरोजगारी छ, बेरोजगारी भएपछि युवा अवस्थामा सबैलाई रमाइलो गर्न, राम्रो लाउन, मिठो खान, राम्रो ठाउँमा जानलाई मन लाग्छ। त्यो एउटा नेचुरलै ऊ हो, प्रकृतिले दिएको हो। युवा अवस्थामा सबैलाई जे पनि चाहिन्छ कि। अब म बुढालाई केही नभए पनि कमी भए नि म सहन सक्छु, तर तपाईँ सहन सक्नुहुन्न हो भने जस्तै ती युवाहरूलाई यिनीहरूले क्यासमेन्ट गरेर देख्नु भएन, अर्बौँ अर्बौँ पैसा यहाँ आयो कि आएन? त्यो पैसा चाहिँ तपाईँको चाहिँ ती युवाहरूलाई किनेर बेचेर काङ्ग्रेस कम्युनिस्ट एमाले बाँडेर आज तपाईँको काङ्ग्रेस कम्युनिस्ट एमाले बनाएका मात्रै हुन्। तर के भने वास्तवमा त ती सबै नेपाली थिए नि। र अनि राजाले के चाहिँ गल्ती गरे? राजाले यो देश बेचे कि राजाले नेपाली जनतालाई उत्पीडन हुने केही काम गरे कि? र किन हामी दल खडा भयौँ भन्दाखेरि तपाईँको त्यो एउटा इगो हो। त्यो एउटा राजाले मात्रै खायो, हामी खानु पर्यो भने राजाले के खाएको छ ल भन्नुहोस्? राजाले केही चोरी गरेको, भ्रष्टाचार गरेको, अन्याय गरेको, अत्याचार गरेको काहीँ तपाईँले सार्वजनिक, तपाईँ मिडिया हुनुहुन्छ नि, देखाउनुहोस् न त, हामी पनि खुसी हुन्छौँ। यो राजालाई मान्नुहुन्न भन्न पाइयोस् नि। हाम्रो गौतम बुद्ध जस्तो राजा, 240 वर्षको सत्ता विरासत, नेपाली जनता सुखी हुन्छन्, खुसी हुन्छन्, आनन्दित हुन्छन् भने म एउटा बाधक बन्दिनँ भनेर सिरिपे नेपाली जनतालाई बुझाएँ भने मैले यहाँ टोपी यहाँ राखे जस्तै हो, बुझ्नुभयो हो कि? यसरी बुझाउने राजा पाइन्छ त हजुर? ल तपाईँले अहिलेसम्म भोट हालेर चाहे जे गरेर छानेर खुब छानी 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 लिएर आएका नेताहरू चाहिँ चोरै चोर ठहरिए कि ठहरिएन? प्रचण्ड ज्यान मारा हो कि न? बाबुराम भ्रष्टाचारी, अब के कतिको नाम, केपी शर्मा ओली झन् तस्करको नाइके, कोही सुनकाण्ड, कोही मान्छे मारू, अनि त्यस्ता ज्यान माराको जनता भएर तपाईँ जस्तो एउटा पत्रकार पनि ज्यान माराको पत्रकार नबन्नुहोस्, बुझ्नुभयो? तपाईँ राष्ट्रिय पत्रकार बन्नुहोस्, हाम्रा जस्ता सत्य तथ्य कुरा तपाईँ सार्वजनिक गरिदिनुहोस् र यो देश बचाउनु हामी सबैको कर्तव्य हो। त्यसमा सुनिबक्सोस्, त्यसमा राजा ज्ञानेन्द्रलाई दोष नलाउनुहोस्। ऊभन्दा तपाईँको पवित्र मान्छे यो नेपालमा अर्को सेकेन्ड पर्सन छँदै छैन। हामी जस्ता जुङ्गा फुल्या बुढाले भने
अब यता हिजो माओवादी जस्तो पवित्र मान्छे कोही छैन भन्ने पनि तपाईँहरू, आज राजा पनि पवित्र छैन भन्ने पनि तपाईँहरू, यो नेपाली जनता होइन।
त्यो हजुरको त्यो होइन, हामीले माओवादी राम्रो कहिल्यै भनेनौँ हजुर।
एकछिन रोक्नु। हिजो राजतन्त्र सुन, राजतन्त्रलाई चाहिँ सिंहदरबारबाट पठाउने पनि नेपाली जनता, आज राजा आउनुपर्छ पनि नेपाली जनता, यो संविधान लेख्ने पनि नेपाली जनता, एमाले काङ्ग्रेसलाई गाली गर्ने पनि नेपाली जनता, यिनलाई फेरि सरकारमा पुर्याउने तपाईँहरू भने यसको औचित्य पुष्टि कसरी हुन सक्छ?
यहाँ सुन्नुहोस् न हजुर, हजुर,
देश बच्न सक्छ?
ए हजुर सुन्नुहोस् न, मैले अघि नै तपाईँलाई भनिनँ, पैसाको लेनदेनबाट भएको नेतालाई तपाईँले कतिको त मर्यादा गर्नुहुन्छ? ल होइन भनेदेखि तपाईँको म एउटा प्रुफ गर्छु, बुझ्नुभयो? अहिले तपाईँ नेपालका हरेक गाउँ सहरमा जानुहोस्, जो मान्छे पार्टीमा लागेको छ नि, पार्टीको झोला बोक्ने छ नि, ती सबै धनी भए। तिनका घर चेक गर्नुहोस्, तिनका गाडी चेक गर्नुहोस्, तिनका परिवारको एस चेक गर्नुहोस्, बुझ्नुभयो? तर हामी राजा चाहिन्छ भन्ने मान्छे जहिले नि माग्ने माग्ने, भिखारी नै भिखारी, सत्य बोल्ने मान्छेको यो ठाउँ यो देशमा कुनै अर्थ राख्दैन। खालि पार्टीको झोले नै बन्नुपर्ने। अब मलाई पनि तपाईँले झोले बनाइदिन खोज्या, म झोले कसरी बन्छु? म त जवानी सकेर बुढो भएको मान्छे, म त यो राष्ट्रको लागि बलिदान दिन तयारी मान्छे, म मरेर पनि केही हुनेवाला छैन यहाँ।
तपाईँसँग यति जोस जाँगर छ, तपाईँसँग यति जोस जाँगर छ, यो जोस जाँगर
तर सुन्नुहोस् त हजुर, तर अन्याय हेर्नुहोस्, मैले भन्न आज भारतले नेपालीलाई कान्छो भन्न थालिसक्यो, बुझ्नुभयो? अमेरिकाले चोर देश ठगा रहेछ भनेर भनिसक्यो, भन्यो कि भनेन? अनि तपाईँ यो विश्वको चाहिँ नराम्रो कुरो सहेर तपाईँ नेपाली बनेर बस्ने कहिलेसम्म? त्यसकारण यी दलालहरूलाई भगाएर गौतम बुद्ध जस्ता राजा स्थापना गरेपछि यो विश्वले शिर निहुराउँछ र तपाईँ हाम्रो शिर उच्चा हुन्छ। त्यो किन हुन्छ भन्नुहोस् त? उनको इज्जत जति कसको इज्जत छ त? ल भन्नुहोस्, ल भन्नुहोस्, यो नेपालमा अरू सेकेन्ड पर्सन देखाउनु न तपाईँहरूले।
भनेपछि नेपाल तपाईँको जोस जाँगर जति बेला राजालाई राजगद्दीमा ल्याएपछि तपाईँको जोस जाँगर मर्छ, भन्न खोजेको यो जोस जग्गा मरेर।
ए हजुर, जोसँग अब राजा आएपछि त उनले जिम्मा लिने हो, त्यो नआउँदा पो म यहाँ कराएको त, आएपछि त उनले आफ्नो काम गरिहाल्छन्, तपाईँ हामी आफ्नो आफ्नो कर्मक्षेत्रमा लागिहाल्छौँ। राजाले कहिल्यै नेपाली जनतालाई दुःख पाओस्, नेपाली जनताले खान नपाओस्, नेपाली जनतालाई विदेश बेचौँ, नेपाली चेलीहरूलाई रन्डीफुँडी बनाउन पठाउँ, कहिले राजाले भनेनन्।
अब सुन्नुहोस्,
यो कुरो बुझ्नुहोस्। त्यसकारण हामीले राजालाई अरू केही पनि हेर्ने होइन, हामीले के हेर्नु पर्छ त भन्नुहुन्छ भने राजाको 240 वर्षको त्यागलाई क्रेडिट गर्नुहोस्।
हिजोको
त्यो त्याग त्यसै गरी आएन। अहिले पनि सुन्नुहोस् न, ल एउटा नेताले आजसम्म तपाईँको यो देशको हित हुन्छ भने म यो पोस्ट छोड्छु, यो त्याग गर्छु भनेको छ। राजा बिचरा केही पनि नल्याए मान्छेले पनि अरू के त्याग गर्नुपर्छ भनेर उहाँले मर्जी भएको भएन अस्तिको उसमा।
अब मेरो प्रश्न सुन्नु, हिजोको पालामा नागरिकता लिन जिल्ला आउनु पर्थ्यो या आउनु पर्थ्यो, आज सङ्घीयता बनेको छ, गाउँ गाउँमा सिंहदरबार छ, स्वास्थ्य, शिक्षा, खानेपानी, आर्थिक शान्ति, समिति विकास सबै कुरा पुगेको छ।
हजुर, त्यही भएर त भारतीले नागरिकता पाए नि, त्यही भएर त तपाईँको विदेशी बङ्गाली देशले यहाँ नागरिकता पाए नि। आज काठमाडौँ आउनु पर्थ्यो भने त तपाईँलाई धेरै ठाउँमा चेकिङ पास गरेर आउनु पर्थ्यो। अनिखेरि राजाका न्यायाधीशहरूले दिँदैनथे, किन भन्दा you are no Nepali भनिदिन्थे। तर आज यहाँ हेर्नुहोस्, 40 लाख इन्डियनले यो देशमा नागरिकता लिइसकेका अवस्था छ। यो कसले दियो? तपाईँको विकासको नाममा के विकास भयो? जब तपाईँ नै भोकै हुनुहुन्छ, तपाईँको गाउँमै चाहिँ तपाईँको जनता छैनन्, तपाईँको दुईजना बसेर धनी भएर हुने हो र देश सबै चाहियो कि चाहिएन? राजा ल्याएर छोड्ने होइन, राजा नआए यो देशै बाँच्दैन भाइहरू, हजुरले बुझिदिनुहोस्।
Thank you so much.
किन भन्दाखेरि हेर्नुहोस्, राजाको एउटा यस्तो एहसान हुन्छ, राजा भोलि यो देशमा अहिले नेपालमा सुन्न आएको छ तपाईँको सार्वजनिक मिडियामा 86 खर्ब ऋण लागेको छ अरे। त्यो पैसा अब कसले तिर्ने? त्यो पैसा कसले तिर्ने? ल भन्नु, ऋण भनेपछि त तिर्नु पर्ने, अनुदान भए पो त नेपालीले खान पाए हो।
त्यसो भए
त्यस्ता ऋणहरू तिर्नको लागि यी सामन्ती भ्रष्टाचारले गरे, भ्रष्टाचार गरेर कमाएका सम्पत्तिहरू जो चप्पल पड्काएर तपाईँको आज राजनीति नेतामा आउँदा आज चाहिँ तपाईँको लग्जरी कार कहाँबाट चल्छ ल भन्नुहोस्। हो, त्यो भ्रष्टाचारको पैसा अब कलेक्सन गरेर तपाईँको यो देशलाई बचाउनु पर्यो, युवा पलायनलाई देशमा ल्याउनु पर्यो। राजाको उद्देश्य त्यही हो, त्यो गरिराखेको।
thank you so much, thank you so much. तपाईँ अत्यन्त मिठो।
हजुरहरूलाई नि धेरै धन्यवाद, नमस्कार।